ओम शान्ति। मीठे प्यारे बाबाको आजको महावाक्य रहेको छ। मिति 2077 साल मङ्सिर 19 गते शुक्रबार, तदनुसार 4/12/2020 को। प्यारे बाबा आज हामीलाई मुख्य सारमा बताउनुहुन्छ, मीठे बच्चे, बेहदका बाबा आउनु भएको छ तिमी बच्चाहरूलाई ज्ञानले श्रृङ्गार गर्न। उच्च पद पाउनु छ भने आफूलाई सदा श्रृङ्गार गरिराख। बाबा आज हामीलाई मुख्य सारमा बताउँदै हुनुहुन्छ कि बेहदको बाबा यस धरामा आउनुभएको छ हामी बच्चाहरूलाई ज्ञान श्रृङ्गारले सजाउन भने बाबा यस धरामा आउनुभएको छ नि त्यो लक्ष्य लिएर कि हामी आत्माहरूलाई गुणद्वारा पवित्रताद्वारा आत्माको श्रृङ्गार गर्न भने अवश्य पनि हामी बच्चाहरूले पनि उच्च पद पाउनु छ भने आफूलाई सदा श्रृङ्गार गरिराख्नु छ। प्रश्नमा बाबा सोध्नुहुन्छ, कुन बच्चाहरूलाई देखेर बेहदका बाबा धेरै खुसी हुनुहुन्छ? कुन बच्चाहरूलाई देखेर बेहदका बाबा धेरै खुसी हुनुहुन्छ? उत्तरमा, जुन बच्चाहरू सेवाको लागि सदा तयार रहन्छन्, अलौकिक र पारलौकिक दुवै बाबालाई पूरा अनुसरण गर्छन्, ज्ञान योगले आत्मालाई श्रृङ्गार गर्छन्, पतितलाई पावन बनाउने सेवा गर्छन्, यस्ता बच्चाहरूलाई देखेर बेहदका बाबालाई धेरै खुसी हुन्छ। बाबाको चाहना छ मेरा बच्चाहरूले मेहनत गरेर उच्च पद पाउन्। बाबा हामीलाई प्रश्न उत्तरमा बताउँदै हुनुहुन्छ कि विशेष कस्तो प्रकारको बच्चाहरूलाई देखेर बेहदको बाबा धेरै खुसी हुनुहुन्छ भन्ने क्रममा बाबा बताउनुहुन्छ कि जुन बच्चाहरू सेवाको लागि सदा तयार रहन्छन्, अलौकिक पारलौकिक दुवै बाबालाई पूरा पूरा अनुसरण गर्छन्, ज्ञान योगले आफ्नो आत्मालाई सदा श्रृङ्गार गर्छन्, पतितलाई पावन बनाउने जुन बाबाको सेवा छ त्यसमा सदा मद्दतगार रहन्छन्। यस्ता बच्चाहरूलाई देखेर बाबालाई धेरै धेरै खुसी हुन्छ। बाबाको विशेष चाहना नै छ कि आफ्नो बच्चाहरूले मेहनत गरेर उच्च पद पाउन्। ओम शान्ति। रुहानी बाबाले रुहानी बच्चाहरूप्रति भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू, जसरी लौकिक पितालाई बच्चा प्यारो लाग्छ त्यसै गरी बेहदका बाबालाई पनि बेहदका बच्चाहरू प्यारो लाग्छ। पिताले बच्चाहरूलाई शिक्षा सावधानी दिनुहुन्छ, बच्चाहरूले उच्च पद पाउन्, यो नै पिताको चाहना हुन्छ। जसरी लौकिकमा पनि आफ्नो सन्तानहरूलाई उच्च पद पाएको देख्न चाहना विशेष पिताहरूको हुने गर्छ, आफूभन्दा उच्च बनुन् भन्ने चाहना हुन्छ र बच्चाहरू आफ्नो जस्तो सुकै भए तापनि प्यारो लाग्छ। त्यस्तै बेहदका बाबाको पनि यो इच्छा हुन्छ। बच्चाहरूलाई ज्ञान र योगको गहनाले श्रृङ्गार गर्नुहुन्छ। तिमीलाई दुवै बाबाले धेरै राम्रोसँग श्रृङ्गार गर्नुहुन्छ ताकि बच्चाहरूले उच्च पद पाउन्। जसले राम्रोसँग पुरुषार्थ गर्छन् उनीहरूलाई देखेर अलौकिक बाबा पनि खुसी हुनुहुन्छ भने पारलौकिक बाबा पनि खुसी हुनुहुन्छ। जसले उच्च पुरुषार्थ गरिरहेको छ, राम्रोसँग पुरुषार्थ गरिरहेको छ, यस्तो बच्चाहरूलाई देखेर अलौकिक बाबा सँगसँगै पारलौकिक बाबालाई पनि धेरै धेरै खुसी हुन्छ। गायन पनि छ, पितालाई अनुसरण गर। त्यसैले दुवैलाई अनुसरण गर्नु छ। एक हुनुहुन्छ रुहानी बाबा, अर्को हुनुहुन्छ अलौकिक बाबा। पुरुषार्थ गरेर उच्च पद पाउनु छ।
यसरी विशेष अनुसरण गर्नु छ एक पारलौकिक पिता रूहानी बाबाको भने अर्को अलौकिक बाबाको अर्थात् ब्रह्मा बाबाको, जसले आफ्नो उच्च पुरुषार्थद्वारा हामी बच्चाहरूलाई शिक्षा दिएर जानुभयो भने त्यस्तै उच्च पद पाउनको लागि हामीले पनि उच्च पुरुषार्थ गर्नु छ। तिमी जब भट्टीमा थियौ तब सबैको ताज सहितको फोटो निकालिएको थियो। बाबाले त सम्झाउनु भएको छ, लाइटको कुनै ताज त हुँदैन। यो एक निशानी हो पवित्रताको जुन सबैलाई दिनुहुन्छ। यस्तो होइन कुनै सेतो रंगको ताज हुन्छ। यो एक पवित्रताको निशानी सम्झाइएको हो। जुन आत्माको तेजपना जुन शरीरमा पनि देखाइन्छ, चित्रमा पनि देखाइन्छ, शिरको वरपर जुन सेतो जुन पवित्रताको ताज, प्रकाशमय ताज देखाइएको हुन्छ, यो कुनै बाह्य ताज नभएर भित्री आत्माको तेजिलोपनाको ताज हो, जसलाई नै पवित्रताको निशानीको रूपमा देखाइएको छ। पहिला सुरुमा तिमी रहन्छौ सत्ययुगमा, तिमी नै थियौ नि। बाबा पनि भन्नुहुन्छ आत्मा र परमात्मा धेरै कालसम्म अलग रहे। तिमी बच्चाहरू नै सबैभन्दा पहिला आउँछौ, फेरि पहिला तिमी नै जानु छ। मुक्तिधामको गेट पनि तिमीले खोल्नु छ। तिमी बच्चाहरूलाई बाबाले श्रृङ्गार गर्नुहुन्छ। माइती घरमा साधारण भेषमा रहन्छन्। यस समयमा तिमी पनि साधारण रहनु छ, न उच्च न नीच। बाबा बताउनुहुन्छ जसरी माइती घरमा कोही छोरी चेली रहने गर्छ भने साधारण भेषमा रहन्छ, तर जब ऊ नै ससुराली घरमा जान्छ भने ऊ एकदम श्रृङ्गारित रहन्छ सदैव। त्यस्तै यहाँ पनि अहिले हामी बाबाको साथमा छौँ, मातपिता परमात्माको साथमा छौँ भने यस सङ्गम युगमा हामी माइती घरमा भए समान अहिले अति साधारण रहनु छ। बाबा भन्नुहुन्छ न उच्च हुनु छ न नीच स्थितिमा रहनु छ। बाबाले पनि भन्नुहुन्छ साधारण तनमा प्रवेश गर्छु। कुनै पनि देहधारीलाई भगवान भन्न मिल्दैन। मनुष्यले मनुष्यको सद्गति गर्न सक्दैन। सद्गति त गुरुले नै गर्नुहुन्छ। मनुष्यले 60 वर्षपछि वानप्रस्थ लिन्छन्, फेरि गुरु लिन्छन्। यो चलन पनि अहिलेको हो जुन फेरि भक्ति मार्गमा चल्छ। आजकल त सानो बच्चालाई पनि गुरु गराउँछन्। हुन त वानप्रस्थ अवस्था भएको हुँदैन, तर अचानक मृत्यु भइदिन्छ नि, त्यसैले बच्चाहरूलाई पनि गुरु गराउँछन्। जसरी बाबा भन्नुहुन्छ तिमीहरू सबै आत्माहरू हो, हक छ वर्षा पाउने। उनीहरूले त भनिदिन्छन् गुरु बिना मुक्ति मिल्दैन, अर्थात् ब्रह्ममा लीन हुँदैनौ। तिमी त लीन हुनु छैन, आत्मा अविनाशी रहेको छ भने कहीँ गएर लीन हुने कुरा छैन। आत्माको अविनाशी पार्ट अवश्य पनि बजाउनु छ, अवश्य पनि हरेक पार्टलाई निर्वाह गर्नु छ। यी भक्ति मार्गका शब्द हुन्। आत्मा त तारा जस्तै बिन्दु छ, बाबा पनि बिन्दु हुनुहुन्छ, त्यस बिन्दुलाई नै ज्ञान सागर भनिन्छ। तिमी पनि सानो आत्मा हौ, त्यसमा सारा ज्ञान भरिन्छ। तिमीले पुरा ज्ञान लिन्छौ, पास विथ अनर हुन्छौ नि। यस्तो होइन शिवलिङ्ग कुनै ठुलो छ, जति ठुलो आत्मा छ त्यति नै ठुलो परम आत्मा हुनुहुन्छ। आत्मा पार्ट खेल्न परमधामबाट आउँछ। बाबा भन्नुहुन्छ म पनि त्यहीँबाट आउँछु। आत्माको स्थान परमात्मा पिताको स्थान अर्थात् परमधामबाट नै हामी आत्माहरू पनि आयौँ भने बाबा पनि भन्नुहुन्छ म पनि त्यहीँबाट आउँछु, तर मेरो आफ्नो शरीर छैन, म रूप पनि हुँ र बसन्त पनि हुँ। परम आत्मा रूप हुनुहुन्छ, उहाँमा सारा ज्ञान भरिएको छ।
ज्ञानको वर्षा वर्षाउनुहुन्छ। त्यसैले सबै मनुष्य पाप आत्माबाट पुण्य आत्मा बन्छन्। बाबाले गति सद्गति दुवै दिनुहुन्छ। तिमी सद्गतिमा जान्छौ, बाँकी सबै आत्माहरू गतिमा अर्थात् आफ्नो घरमा जान्छन्। जसरी भगवानलाई भनिन्छ गति सद्गति दाता उहाँ नै हुनुहुन्छ, त्यस्तै अहिले साँच्चीकै बाबा यस धरामा आएर हामी आत्माहरूलाई यो बेहदको शिक्षा दिएर सद्गति पनि दिनुहुन्छ भने बाँकी सबै आत्माहरूलाई गति पनि प्रदान गर्नुहुन्छ, अर्थात् आफ्नो घर जान्छन् उनीहरू। त्यो हो प्यारो घर। आत्माले नै यी कानद्वारा सुन्छ। अहिले बाबा भन्नुहुन्छ मिठा प्यारा सिकलदे बच्चाहरू फर्केर जानु छ, त्यसको लागि पवित्र अवश्य बन्नु छ। आत्मा पवित्र नबनी फर्केर जान सक्दैन। म सबैलाई लिएर जान आएको छु। आत्माहरूलाई शिवको बरियात भनिन्छ। सम्पूर्ण आत्मालाई आफ्नो साथमा बाबाले आफ्नो घर फर्काएर लिएर जानुहुन्छ। त्यसैले गायन पनि छ शिवको बरियात, शिवको जन्ती भनेर, जसमा आत्माहरू नै हुन्छन्। अहिले शिव बाबाले शिवालयको स्थापना गरिरहनु भएको छ। फेरि रावणले आएर वेश्यालय स्थापना गर्छ। वाम मार्गलाई वेश्यालय भनिन्छ। बाबाको पासमा धेरै बच्चाहरू छन् जो विवाह गरेर पनि पवित्र रहन्छन्। सन्यासीहरूले त भन्छन् यो हुन सक्दैन, जो दुवै सँगसँगै रहन सकुन्। यहाँ सम्झाइन्छ यसमा आम्दानी धेरै छ। बाबाले हामीलाई जुन शिक्षा दिनुभएको छ पवित्रताको, यसबाट जसबाट हामी आत्माले उच्चभन्दा उच्च पद पाउँछौँ, पवित्रता धारण गर्छौँ, जसबाट नै सुख शान्ति बेहदको प्राप्त हुन सक्छ। जस आधारद्वारा नै बाबाको बच्चाहरू कतिपय विवाहित भएर पनि साथैमा रहेर पनि धेरै पवित्र रहन्छन्। पवित्र रहनाले 21 जन्मको राजधानी मिल्छ। त्यसैले एक जन्म पवित्र रहनु कुनै ठूलो कुरा कहाँ छ र? बाबा भन्नुहुन्छ तिमी काम चितामा बसेर बिल्कुलै कालो बनेका छौ। कृष्णको लागि पनि भन्छन् गोरो र कालो, श्याम सुन्दर, यो ज्ञान यस समयको हो। काम चितामा बस्नाले कालो बनेका छौ। फेरि उनलाई गाउँको छोरा पनि भनिन्छ, वास्तवमा थिए नि। कृष्ण त हुन सक्दैन। यिनको नै धेरै जन्मको अन्त्यमा बाबाले प्रवेश गरेर गोरो बनाउनुहुन्छ। अहिले तिमीले एक बाबालाई नै याद गर्नु छ। बाबा हजुर कति प्यारो हुनुहुन्छ, कति मिठो वर्षा दिनुहुन्छ। हामीलाई मनुष्यबाट देवता मन्दिर लायक बनाउनुहुन्छ। आफूसँग यस्ता यस्ता कुरा गर्नु छ। मनमा नै अन्तर्मुखी अवस्थामा रहेर जब यस्तो मिठो मिठो कुरा आफ्नो साथमा गर्छौँ, बाबाको साथमा गर्छौँ भने आफ्नो अवस्था पनि राम्रो रहन्छ। मुखले केही बोल्नु पर्दैन। भक्ति मार्गमा हजुर प्रियतमलाई कति याद गर्दै आयौँ। अहिले हजुर आएर मिल्नु भएको छ। बाबा हजुर त सबैभन्दा प्यारो हुनुहुन्छ। हजुरलाई हामीले किन याद नगर्ने? हजुरलाई प्रेमको सागर, शान्तिको सागर भनिन्छ। हजुरले नै वर्षा दिनुहुन्छ, बाँकी प्रेरणाले केही पनि मिल्दैन। बाबाले त सम्मुखमा आएर तिमी बच्चाहरूलाई पढाउनुहुन्छ। यो पाठशाला हो नि। यो बेहदको पाठशालामा बाबा सम्मुख आएर हामी बच्चाहरूलाई अति स्नेह साथ प्यारले शिक्षा दिनुहुन्छ, पढाउनुहुन्छ। बाबा भन्नुहुन्छ मैले तिमीलाई राजाहरूको राजा बनाउँछु, यो राजयोग हो। अहिले तिमी मूल वतन, सूक्ष्म वतन, स्थूल वतनलाई जानिसकेका छौ।
यति सानो आत्माले कसरी पार्ट खेल्छ? हो पनि बनी बनाऊ। यसलाई भनिन्छ अनादि अविनाशी विश्व ड्रामा। ड्रामा घुमिरहन्छ, यसमा संशयको कुनै कुरा छैन। ड्रामाको ज्ञान जुन बाबाले दिनुभएको छ, यसमा कुनै पनि संशयको कुरा छैन। जुन अनादि अविनाशी चक्र घुमि नै रहन्छ। बाबाले सृष्टिको आदि मध्य अन्त्यको रहस्य सम्झाउनुहुन्छ। तिमी स्वदर्शन चक्रधारी हो। तिम्रो बुद्धिमा सारा चक्र घुमिरहन्छ, त्यसबाट तिम्रो पाप काटिन्छ। बाँकी कुनै कृष्णले स्वदर्शन चक्र चलाएर हिंसा गरेका होइनन्। जुन चित्रमा देखाइएको छ कि कृष्णले स्वदर्शन चक्र फिराएर असुरहरूको गला काटे, तर वास्तवमा कुरा यो रहेछ जुन बाबाले हामी बच्चाहरूलाई बताउनुहुन्छ कि आत्माको विकर्मलाई विनाश गर्नु छ। आत्माभित्र भएको आसुरी गुण अवगुणहरूलाई चाहिँ हामीले विनाश गर्नु छ, त्यसलाई काटेर निकाल्नु छ, जसबाट नै विशेष स्वदर्शन चक्रको ज्ञान बाबाले हामीलाई दिनुभएको छ। त्यस स्वदर्शन चक्रको ज्ञानको आधारबाट आफ्नो बुद्धिमा जति त्यो स्वदर्शन चक्र फिराइरहन्छौँ, त्यस आधारबाट नै पाप काटिँदै जान्छ। त्यहाँ त न लडाईँको हिंसा हुन्छ, न काम कटारी हुन्छ, डबल अहिंसक हुन्छन्। यस समयमा तिम्रो 5 विकारसँग युद्ध चल्छ, बाँकी अरू कुनै युद्धको कुरा होइन। अब बाबा हुनुहुन्छ सर्वोच्च, फेरि सर्वोच्च यी लक्ष्मी नारायणको वर्षा। सर्वोच्च पिता परमात्माले हामीलाई सबैभन्दा उच्च अधिकार, उच्च वर्षा दिनाउनुहुन्छ, जुन लक्ष्मी नारायणको वर्षा छ, त्यस्तै उच्च बन्नु छ। जति तिमीले पुरुषार्थ गर्छौ त्यति उच्च पद पाउँछौ। कल्प कल्प तिम्रो पढाइ उही रहन्छ। अहिले राम्रो पुरुषार्थ गर्छौ भने कल्प कल्प गरी नै रहन्छौ। शारीरिक पढाइले यति ठूलो पद मिल्न सक्दैन जति रुहानी पढाइले मिल्छ। जुन पिता परमात्मा स्वयं भगवानले दिनुभएको पढाइबाट मात्र यति उच्च पद लक्ष्मी नारायण बन्ने पद मिल्न सक्छ। बाँकी दुनियाँको कुनै पनि शारीरिक पढाइद्वारा यो पद मिल्न सक्दैन। सबैभन्दा उच्च यी लक्ष्मी नारायण बन्छन्। यी पनि हुन् त मनुष्य नै, तर दैवी गुण धारण गर्छन्, त्यसैले देवता भनिन्छ। बाँकी 8-10 हातवाला कुनै हुँदैन। भक्तिमा साक्षात्कार भयो भने धेरै रुन्छन्, दुःखमा धेरै आँसु बगाउँछन्। यहाँ त बाबा भन्नुहुन्छ आँसु आयो भने फेल। अम्मा मरे तो भी हलवा खाओ, बीवी मरे तो भी हलवा खाओ। आजकल त मुम्बईमा कुनै बिमारी हुँदा वा मर्दा बीके अर्थात् ब्रह्मकुमार कुमारीहरूलाई बोलाउँछन्, आएर शान्ति दिनुहोस्। तिमीले सम्झाउँछौ आत्माले एउटा शरीर छोडेर अर्को लियो, यसमा के हुन्छ? रुनाले के फाइदा? भन्छन् यसलाई कालले खायो। यस्तो कुनै हुँदैन। यो त आत्माले आफै शरीर छोड्छ, आफ्नो समयमा शरीर छोडेर भाग्छ, बाँकी काल कुनै चिज हुँदैन। सत्ययुगमा गर्भमहल हुन्छ, सजाएको कुरा हुँदैन। त्यहाँ तिम्रो कर्म अकर्म हुन्छ, माया नै हुँदैन, जसले गर्दा विकर्म होस्। तिमी विकर्माजीत बन्छौ। सबैभन्दा पहिला विकर्माजीत सम्बत चल्छ, फेरि भक्ति मार्ग सुरु हुन्छ अनि राजा विक्रम सम्मत सुरु हुन्छ। यसरी बाबाले हामीलाई यस रहस्यको बारेमा पनि सम्झाउनुहुन्छ, जुन अहिले विक्रम सम्वत चलिरहेको छ। राजा विक्रमादित्य यादगार स्वरूपमा त्यो सम्बत जुन चलिरहेको छ भन्दा पहिलाको समयमा विशेष रूपमा विकर्माजित सम्बत चल्छ, जहाँ कुनै पनि विकर्म हुँदैन, जुन सतयुग त्रेताभरि त्यो सम्बत चल्ने गर्छ। यस समयमा जुन विकर्म गरेका छौ त्यसलाई जित्छौ, नाम राखिन्छ विकर्माजित। फेरि द्वापरमा विकर्म राजा हुन्छन्, विकर्म गरिरहन्छन्। सियोमा यदि खिया लागेको छ भने चुम्बकले तान्दैन। जति पापको खिया निस्किँदै जान्छ त्यति चुम्बकले तान्छ। बाबा त पुरा पावन हुनुहुन्छ, तिमीलाई पनि योग बलले पवित्र बनाउनुहुन्छ। जसरी लौकिक पिता पनि बच्चाहरूलाई देखेर खुसी हुन्छन् नि, बेहदका बाबा पनि बच्चाहरूको सेवा देखेर खुसी हुनुहुन्छ। बेहदको पिता परमात्मा जो पूर्ण रूपमा पवित्र पावन हुनुहुन्छ। हामी आत्माहरू सियो हौँ भने उहाँ चुम्बक हुनुहुन्छ भने पवित्र पिताको साथमा, चुम्बकको साथमा समीप जानु छ भने अवश्य पनि हामी आत्मा सियोलाई पनि पवित्र बन्नु छ। कुनै पनि खिया हामी आत्मामा पापको खिया हुनु हुँदैन। त्यसैले जस्तोसुकै बच्चाहरू भए तापनि जसरी पितालाई बच्चाहरूप्रति त्यो स्नेह हुन्छ, त्यो प्यार हुन्छ, त्यस्तै पिता परमात्मा पनि हामी बच्चाहरूको सेवा देखेर, लगन देखेर धेरै खुसी हुनुहुन्छ। बच्चाहरूले धेरै मेहनत पनि गरिरहेका छन्। सेवामा त सधैँ तयार रहनु छ। तिमी बच्चाहरू हौ पतितहरूलाई पावन बनाउनेवाला। ईश्वरीय मिसन, अहिले तिमी ईश्वरीय सन्तान हौ। बेहदका बाबा हुनुहुन्छ र तिमीहरू सबै भाइ बहिनी हौ। बाँकी अरू कुनै सम्बन्ध छैन। मुक्तिधाममा हुन्छौ नै बाबा र तिमी आत्माहरू भाइ भाइ। फेरि तिमी सत्ययुगमा गएपछि त्यहाँ हुन्छ एक छोरा एक छोरी। यहाँ त धेरै सम्बन्ध हुन्छन्, चाचा, काका, मामा आदि। यसरी बाबा भन्नुहुन्छ कि अहिलेको समयमा सङ्गम युगमा हामी आत्माहरूको एक परिवार जुन ईश्वरीय परिवार रहेको छ, जहाँ बेहदका बाबा हुनुहुन्छ, साथै हामी आत्माहरू भाइ बहिनीहरू शरीरको साथमा भने विशेष शरीर नहुँदा आत्मा मात्रै त हामी सबै भाइ भाइ हौँ। फेरि सतयुगमा जब जान्छौँ तब हुन्छ एक छोरा एक छोरी। अहिलेको समयमा कलियुगमा त अनेक प्रकारको सम्बन्धहरू छ। मूल वतन त हो नै प्यारो घर मुक्तिधाम। त्यहाँ जानको लागि मनुष्यले कति यज्ञ तप आदि गर्छन्, तर फर्केर त कोही पनि जान सक्दैन। गफ धेरै गर्छन्। सर्वका सद्गतिदाता हुनुहुन्छ नै एक, दोस्रो कोही छैन। अहिले तिमी छौ सङ्गम युगमा। यहाँ छन् धेरै मनुष्य, सत्ययुगमा त धेरै कम हुन्छन्। स्थापना पछि फेरि विनाश हुन्छ। अहिले धेरै धर्म भएको कारणले कति हंगामा छ। अनेक मत अनेक धर्म भएको कारणले गर्दा मतभेद अनेक हुन्छ, त्यसैले हंगामा अनेक चलिरहन्छ। तिमी 100% पावन थियौ, फेरि 84 जन्मपछि 100% पतित बन्छौ। अहिले बाबा आएर सबैलाई जगाउनुहुन्छ। अब जाग, सत्ययुग आइरहेको छ। सत्य बाबाले नै तिमीलाई 21 जन्मको वर्षा दिनुहुन्छ। भारतवर्ष नै सचखण्ड बन्छ। बाबाले सचखण्ड बनाउनुहुन्छ, झुटखण्ड फेरि कसले बनाउँछ? 5 विकार रूपी रावणले। रावणको कति ठूलो पुतला बनाउँछन्, फेरि त्यसलाई जलाउँछन्, किनकि यो हो नम्बर 1 दुश्मन।
एक रावणको नै वर्षै पछि दशहरामा पुतला बनाएर जलाउने गरिन्छ, किनकि बेहदको नम्बर 1 दुश्मन नै वास्तवमा रावण रहेछ, जुन हामी आत्माभित्र रहेको 5 विकारको प्रतीक हो। मनुष्यहरूलाई यो थाहा छैन कहिलेदेखि रावणको राज्य सुरु भएको हो। बाबाले सम्झाउनुहुन्छ, आधा कल्प हुन्छ राम राज्य, आधा कल्प हुन्छ रावण राज्य। बाँकी रावण कुनै मनुष्य होइन जसलाई मार्नु परोस्। यस समयमा सारा दुनियाँमा रावण राज्य छ। बाबा आएर राम राज्य स्थापना गर्नुहुन्छ, फेरि जय जयकार हुन्छ। त्यहाँ सदा खुसी हुन्छ, त्यो हो नै सुखधाम। खुसी नै खुसीले भरिपूर्ण दुनियाँ, त्यो हो नै सुखधाम जसको स्थापना बाबाले अहिले गरिरहनु भएको छ। यसलाई भनिन्छ पुरुषोत्तम सङ्गम युग। बाबा भन्नुहुन्छ, यस पुरुषार्थले तिमी यो बन्नेवाला छौ। तिम्रो चित्र पनि बनाइएको थियो, धेरै आए फेरि सुनन्ती कथन्ती भागन्ती भए। बाबा आएर तिमी बच्चाहरूलाई धेरै प्यारसँग सम्झाउनुहुन्छ। पिता टिचरले प्यार गर्छन्, गुरुले पनि प्यार गर्छन्। सद्गुरुको निन्दकले मुक्ति पाउँदैन। तिम्रो लक्ष्य उद्देश्य सामुन्ने खडा छ। ती गुरुहरूको पासमा त लक्ष्य उद्देश्य केही पनि हुँदैन। त्यो कुनै पढाइ होइन, यो त पढाइ हो। त्यस दुनियाँमा जति पनि सत्सङ्ग आदि हुन्छ, जुन गुरुहरूको पासमा गएर गर्छन् मनुष्य आत्माहरूले, त्यहाँ कुनै पनि लक्ष्य उद्देश्य हुँदैन, न त्यो कुनै पढाइ हो। भने यहाँ हामीलाई प्र्याक्टिकलमा बाबाले पढाइ पढाउँदै हुनुहुन्छ, जस अनुसार लक्ष्य उद्देश्य पनि दिनुहुन्छ, सबैभन्दा उच्च लक्ष्मी नारायण बन्ने। यसलाई भनिन्छ युनिभर्सिटी कम हस्पिटल, जसबाट तिमी सदा निरोगी सम्पन्न बन्छौ। यहाँ त छ नै झुट, गाउँछन् पनि झुटो माया, झुटो काया, झुटो सब संसार। सत्य युग हो सचखण्ड, त्यहाँ त हिरा जोहारतका महल हुन्छन्। सोमनाथको मन्दिर पनि भक्ति मार्गमा बनाएका हुन्। कति धन थियो जुन पछि मुसलमानले आएर लुटे। ठूला ठूला मस्जिद बनाए। बाबाले तिमीलाई अथाह खजाना दिनुहुन्छ। सुरुदेखि नै तिमीलाई साक्षात्कार गराउनु भएको छ। अल्लाह अवलदीन बाबा हुनुहुन्छ नि, पहिलो मुख्य धर्म स्थापना गर्नुहुन्छ, त्यो हो दैवी राज्य। जुन धर्म छैन त्यो फेरि स्थापना हुन्छ। अन्य सबै धर्महरू छन्, तर एक मुख्य सत्य धर्म जुन छैन, त्यसै सत्य धर्मको स्थापना अहिले बाबा आएर गर्दै हुनुहुन्छ। सबैले जानेका छन् प्राचीन सत्ययुगमा यिनको राज्य थियो, देवताहरूभन्दा उच्च कोही हुँदैन। दैवी राज्यलाई नै स्वर्ग भनिन्छ। अहिले तिमीले जानेका छौ, फेरि अरूलाई बताउनु छ। सबैलाई कसरी थाहा होस्, जुन फेरि कसैले यस्तो गुनासो नगरुन्, हामीलाई थाहै भएन। तिमीले सबैलाई बताउँछौ, फेरि पनि बाबालाई छोडेर जान्छन्। यो इतिहास दोहोरिनु नै छ। यो पनि ड्रामामा नोट छ, बाबा भन्नुहुन्छ। बाबाको पासमा आउँछन् भने बाबा सोध्नुहुन्छ, पहिला कहिले मिलेका छौ? भन्छन्, हो बाबा, 5000 वर्ष पहिला हामी मिल्न आएका थियौँ, बेहदको वर्षा लिन आएका थियौँ। कसैले आएर सुन्छन्, कसैलाई ब्रह्माको साक्षात्कार हुन्छ भने त्यो याद रहन्छ। फेरि भन्छन्, हामीले त यही रूप देखेका थियौँ। बाबा पनि बच्चाहरूलाई देखेर खुसी हुनुहुन्छ। यसरी अनेक बच्चाहरू हुन्छन् जसले ज्ञानलाई सुन्छन्, ज्ञान सुन्नभन्दा अगाडि नै ब्रह्मा बाबाको साक्षात्कार पनि गरेका हुन्छन् भने जब ज्ञानमा आउँछन् भने याद हुन्छ उसलाई कि यो रूपलाई पहिला पनि कहीँ देखेको थिएँ भने बच्चाहरूलाई देखेर बाबालाई पनि अति खुसी लाग्छ। तिम्रो अविनाशी रत्नले झोली भरिन्छ नि। यो हो पढाइ। 7 दिनको कोर्स गरेर फेरि जहाँ रहेर पनि मुरलीको आधारमा चल्न सक्छौ। 7 दिनमा यति सम्झाइन्छ जसबाट फेरि मुरली बुझ्न सक्छौ। बाबाले त बच्चाहरूलाई सबै रहस्य राम्रोसँग सम्झाइरहनुहुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार। 1 नम्बरमा स्वदर्शन चक्र घुमाउँदै पापलाई भस्म गर्नु छ। रूहानी पढाइद्वारा आफ्नो पद श्रेष्ठ बनाउनु छ। कुनै पनि परिस्थितिमा आँसु बगाउनु हुँदैन। धारणा 1 मा हामीलाई बाबा बताउनुहुन्छ कि स्वदर्शन चक्र घुमाउँदै आफू आत्मामा भएको विकर्मलाई, पापलाई नाश गर्नु छ। रूहानी पढाइद्वारा आफ्नो उच्चभन्दा उच्च श्रेष्ठ पद बनाउनु छ। कुनै पनि परिस्थितिमा आँसु बगाउनु हुँदैन। धारणा 2 मा यो वानप्रस्थ अवस्थामा रहने समय हो, त्यसैले यहाँ धेरै साधारण भेषमा रहनु छ, न धेरै उच्च न धेरै निम्न। फर्केर जानको लागि आत्मालाई सम्पूर्ण पावन बनाउनु छ। धारणा 2 मा बाबा बताउँदै हुनुहुन्छ कि यो अहिलेको समय हाम्रो वानप्रस्थ अवस्था चलिरहेको छ भने यस समयमा कुनै न धेरै उच्च भेषमा रहनु छ न धेरै निम्न। बाबा बताउनुहुन्छ कि धेरै साधारण भेषमा रहनु छ, साथै फर्केर आफ्नो घर जानको लागि आत्मालाई पूर्ण रूपमा पवित्र पावन बनाउनु छ। वरदान बाबा आज हामीलाई दिनुहुन्छ, मनन शक्तिद्वारा बुद्धिलाई शक्तिशाली बनाउने मास्टर सर्वशक्तिवान भव। मनन शक्तिद्वारा बुद्धिलाई शक्तिशाली बनाउने मास्टर सर्वशक्तिवान भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, मनन शक्ति नै दिव्य बुद्धिको खुराक हो। जसरी भक्तिमा स्मरण गर्ने अभ्यासी हुन्छन्, त्यस्तै ज्ञानमा स्मृतिको शक्ति हुन्छ। यस शक्तिद्वारा मास्टर सर्वशक्तिवान बन। सधैँ अमृत बेला आफ्नो एउटा टाइटल स्वमानलाई स्मृतिमा ल्याएर मनन गर्दै रह्यो भने मनन शक्तिबाट बुद्धि शक्तिशाली हुन्छ। शक्तिशाली बुद्धिमाथि मायाको आक्रमण हुन सक्दैन, परवश हुन सक्दैनौ, किनकि मायाले सबैभन्दा पहिला व्यर्थ संकल्प रूपी बाणद्वारा दिव्य बुद्धिलाई नै कमजोर बनाउँछ। यस कमजोरीबाट बच्ने साधन नै हो मनन शक्ति। यसरी बाबा वरदानमा मनन शक्तिको बारेमा हामी बच्चाहरूलाई यसको महत्त्व बताउँदै हुनुहुन्छ कि मनन शक्ति नै दिव्य बुद्धिको खुराक हो। जति मनन हामी गर्छौँ, चिन्तन गर्छौँ ज्ञानको, त्यति नै आत्मालाई दिव्य खुराक मिल्न जान्छ, बुद्धिलाई त्यो खुराक मिल्छ जसबाट आत्मामा शक्ति भरिपूर्ण हुन्छ। र यसरी हामी आत्मा मास्टर सर्वशक्ति सम्पन्न, मास्टर सर्वशक्तिवान बन्न सक्छौँ। स्लोगनमा बाबा भन्नुहुन्छ, आज्ञाकारी बच्चा नै आशीर्वादको पात्र हुन्छ। आशीर्वादले दिललाई सदा सन्तुष्ट राख्छ। जति आज्ञाकारी हामी बाबाको बच्चाहरू बन्छौँ, त्यति नै बाबाको आशीर्वादको पात्र हामी बन्न सक्छौँ।
आशीर्वादको हामी पात्र बन्न सक्छौँ भने त्यस आशीर्वादबाट नै हामी सदा सन्तुष्ट रहन सक्छौँ। ओम शान्ति।